आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिन रासोपाका मन्त्रीले लेखे मन्त्री परिषदको कार्यालयलाई पत्र। नक्कली लाइसेन्स वितरण भइरहेको सुनेको छु, तत्काल रोक्नुहोस् भन्दै यातायात विभागलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। कसैको बहुमत नहुँदा हाहाहु गरेकै भरमा मन्त्री भएका छन् भन्दै केपी शर्मा ओलीको व्यङ्ग्य। बैंकहरूले पनि मिटर ब्याज लिइरहेका छन् भन्दै केपी शर्मा ओलीको आरोप। निर्वाचन आयोगले अशोक राईलाई दियो नयाँ दल दर्ताको प्रमाणपत्र। प्रचण्ड सरकारलाई निरन्तर समर्थन छ भन्दै नवगठित जसपाको संसदीय दलको निर्णय। फुटाउने भूमिका खेल्नेहरूको गतिविधि निन्दनीय छ भन्दै जसपा विभाजनबारे नेकपा यसको प्रतिक्रिया। माधव उपेन्द्रसँग मिलेर वैकल्पिक गठबन्धन बनाउने प्रयासले फुटेको होइन भन्दै जसपा विभाजनबारे काङ्ग्रेसको प्रतिक्रिया। स्थिति चिन्ताजनक छ, परिस्थितिलाई सम्हालियोस् भन्दै जसपा विभाजनपछि विप्लवको टिप्पणी। गण्डकीमा ट्राफिक सप्ताहको ब्यानर मुनि नयाँ मन्त्रीको शपथ, आज सर्वोच्च जाँदै काङ्ग्रेस। देशमा आर्थिक मन्दी छैन, व्यावसायिक आत्मबल कमजोर भएको भन्दै गभर्नर महाप्रसाद अधिकारीको भनाई। वामदेव गौतमले भने अध्यक्ष ओलीले पार्टीमा आउने सबैलाई स्वागत छ भन्नुभयो, तर म आउँछु भन्दा पनि आउनु भन्नु भएन। हत्यामा दोषी ठहर भएका शर्मालाई निलम्बन गरेको प्रति असन्तुष्टि जनाउँदै लोसपाले लेख्यो पत्र। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिको म्याद थप गरियो। हावाहुरीले काठमाडौँमा अवतरण हुन नसकेर डाइभर्ट भए 6वटा आन्तरिक उडान। दुर्घटनाबाट बचाएको भन्दै शान्तिश्री परियारले दिइन् क्याप्टेन चन्दलाई धन्यवाद। जुम्ला महोत्सवमा गायिका ज्योति मगरमाथि ढुङ्गा प्रहार। ललितपुरमा आगलागी हुँदा दुई बालिकाको मृत्यु, दुईको अवस्था गम्भीर। अदालतभित्रै श्रीमतीमाथि निर्घात कुटपिट। मादक पदार्थ सेवन गरेकालाई सम्झाउँदा कुटिए प्रहरी, 3 जना पक्राउ। पूर्वका धेरैजसो ठाउँको डढेलो निभ्यो, गर्मी घट्यो, वायु गुणस्तरमा सुधार हुँदै। सेयर कारोबार गर्दा ब्रोकर कम्पनीले लिने कमिसन 10%ले घट्यो। रूपन्देहीमा अनलाइन सट्टेबाजी खेलाउने 13 भारतीय पक्राउ र रुसी फौजमा रहेका गाउँपालिका अध्यक्षका भाइको मृत्यु। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल वैशाख महिनाको 25 गते मंगलबार, इस्वी सम्वत 2024 मे 7 तारिक। आज वैशाख कृष्ण चतुर्दशी रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् समाचार सुरु गरौँ विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सरकारमा रहेका उपप्रधानमन्त्री तथा मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्रचार गरेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ र युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले छुट्टा छुट्टै पत्र लेखी आफ्नो आफ्नो सम्पत्ति विवरण सार्वभौम नेपाली नागरिक र आम सञ्चार माध्यमको जानकारीको लागि सार्वजनिक गरिदिन अनुरोध गरेका हुन्। आफूले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विवरण बुझाए पनि सार्वजनिक नभएपछि हिजो पत्रचार गरेको रासोपाका एक मन्त्रीले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सवारी चालक अनुमति पत्र लाइसेन्स सम्बन्धी समस्या समाधानबारे यातायात व्यवस्था विभागका अधिकारीहरूसँग छलफल गरेका छन्। चालक अनुमति पत्र वितरणमा भइरहेको ढिलाइ, नक्कली अनुमति पत्र वितरण लगायतका समस्याको गुनासो बढेपछि प्रधानमन्त्री प्रचण्डले विभागका अधिकारीहरूलाई बोलाएर छलफल गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले नक्कली लाइसेन्स वितरण भइरहेको कुरा सुनेको भन्दै त्यसलाई तत्काल रोक्न निर्देशन दिए। छलफलमा प्रचण्डले चालक अनुमति पत्र सम्बन्धी डिजिटल प्रणालीलाई व्यवस्थित बनाउन पनि निर्देशन दिए। उनले नीतिगत समस्या भएमा आफूलाई सुझाव दिन भन्दै अन्यथा समस्याको तत्काल समाधान गर्नुपर्नेमा जोड दिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा कसैको पनि बहुमत नहुँदा जस्ता व्यक्ति पनि मन्त्री बन्ने अवस्था आएको बताएका छन्। वरिष्ठ राजनीतिज्ञ सिद्धिनाथ ज्ञवाली स्मृति ग्रन्थ विमोचन कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले संसदको अङ्कगणितका कारणले अहिले हाहु गरेकै भरमा केही व्यक्तिहरू मन्त्री समेत बन्न सक्ने बताएका छन्। नागरिकमा बढेको असन्तुष्टिको फाइदा उठाएर जनप्रतिनिधि बन्ने र पुरानो त्यागको अवमूल्यन गर्ने प्रवृत्ति बढेको उनले बताए। ओलीले भने संसदमा कसैको बहुमत छैन, अहिले हाहु गरेकै भरमा जस्ता व्यक्ति पनि मन्त्री भइरहेका छन्। अहिले पुरानो त्यागलाई अवमूल्यन र अपमान गर्ने प्रवृत्ति बढेको छ। ओलीले एमाले आफूलाई राष्ट्रिय निर्णायक शक्ति रूपमा उभ्याउन चाहेको उल्लेख गर्दै त्यसमा साथ दिन अपिल गरे। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बैंकहरूले पनि मिटर ब्याज लिइरहेको बताएका छन्। लोकान्तरको इकोनोमिक डिबेटमा सहभागी ओलीले हरेक 3 महिनामा ब्याजलाई सामु बनाउने बैंकहरूको काम पनि मिटर ब्याज भएको बताए। उनले प्रश्न गरे, 10 लाख लिएर 30 लाख तिर्नुपर्ने मिटर ब्याज हो कि होइन? मिटर ब्याजलाई तराई, मधेस, पहाड आदिमा मात्र नहेरेर बैंकमा पनि हेर्नुपर्ने ओलीले बताए। बैंक पैसा दिने र ब्याज लिने साउ मात्र हुन नहुनेमा उनले जोड दिए। रकम लिएपछि अधिकतम कतिसम्म लिन पाउने भन्ने मापदण्ड हुनुपर्ने ओलीको भनाइ छ।
निर्वाचन आयोगले अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीलाई नयाँ दल दर्ताको प्रमाणपत्र दिएको छ। उपेन्द्र यादव नेतृत्वको जसपा फुटेर बनेको जसपाको दल दर्ता नम्बर 198 रहेको छ। राजनैतिक दल सम्बन्धी ऐन 2073 तथा राजनैतिक दल सम्बन्धी नियमावलीको नियम 5 बमोजिम दल दर्ता गरी उक्त प्रमाणपत्र प्रदान गरिएको आयोगले जनाएको छ। वरिष्ठ नेता अशोक राईले 7 जना सांसद र 30 जना केन्द्रीय सदस्य हस्ताक्षरसहित हिजो आयोगमा दल दर्ताको निवेदन दिएका थिए। जनता समाजवादी पार्टी दल दर्ताको जानकारी जनता समाजवादी पार्टी नेपाललाई दिने र संघीय संसद एवं प्रदेश सभा तथा जिल्ला निर्वाचन कार्यालयमा जानकारी गराउने निर्णय पनि आयोगले गरेको निर्वाचन आयोगका सहायक प्रवक्ता रामदत्त पाण्डेले जानकारी दिए। नेकपा एकीकृत समाजवादी पार्टीले उपेन्द्र यादव नेतृत्वको जसपा विभाजनपछि राष्ट्रियतालाई कमजोर पार्ने खेल भइरहेको बताएका छन्। हिजो बसेको संसदीय दलको बैठकले जसपा विभाजनमा भूमिका खेल्ने कार्य निन्दनीय भएको निष्कर्ष निकालेको हो। बैठकपछि सांसद शेरबहादुर कुँवरले भने जसपा सरकार र समाजवादी मोर्चामा पनि सहभागी छ। सरकारमा भएको दललाई विभाजित गर्ने गतिविधि जो जोबाट भएका छन् ती निन्दनीय हुन्। यो देशको राष्ट्रियतालाई कमजोर गर्ने खेल हो। उनले गठबन्धनमा सहमति भइसकेपछि सबैले पालना गरेर एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताए। उनले भने मोर्चाका गतिविधिमा पनि आशंका बढ्छ। सबैलाई एकताबद्ध गर्नको लागि समाजवादी मोर्चा बनाएका थियौँ, तर त्यही भित्रको दल विभाजित भएपछि त्यसले असर गर्ने स्वाभाविक भइहाल्यो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले नेकपा एसका अध्यक्ष माधव नेपाल र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग मिलेर सरकार ढाल्न वैकल्पिक गठबन्धन बनाउने प्रयासकै कारणले जसपा विभाजन भएको भन्ने कुरालाई अस्वीकार गरेको छ। काङ्ग्रेसका उपसभापति धनराज गुरुङले अध्यक्ष यादवप्रतिको असन्तुष्टिको कारणले नै जसपा फुटेको जिकिर गरे। उनले भने सत्ताको चलखेलका कारणले मात्रै जसपा विभाजित बनेको होइन, उपेन्द्रप्रति पार्टीभित्र ठूलो विमति थियो। म कानुन मन्त्री हुँदा पनि दल सम्बन्धी विधेयक बारेमा छलफलमा उपेन्द्रजीले संसदीय दल र केन्द्रीय समितिको 40% वा होइन नै राख्नुपर्छ भन्नुभएको थियो। मेरै पार्टीभित्र मलाई नै गाह्रो छ भन्नुभएको थियो। त्यसैले सत्ताकै कारणले मात्र विभाजित बनेको होइन। माधव नेपाल र उपेन्द्र यादवले काङ्ग्रेससँग मिलेर वैकल्पिक गठबन्धन बनाउन खोजेको भन्ने कुरा तर्क वितर्कमा आउने कुरा मात्रै भएको दावी गरे। जनता समाजवादी पार्टी जसपा विभाजनप्रति समाजवादी मोर्चाका संयोजक समेत रहेका नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले चिन्ता व्यक्त गरेका छन्। आइतबार जसपा संघीय परिषदका अध्यक्ष अशोक राई र वरिष्ठ नेता राजेन्द्र श्रेष्ठ समूहले पार्टी विभाजन गरी नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। जसपाका अध्यक्ष उपेन्द्र यादव विदेश भ्रमण रहेकै बेला असन्तुष्ट समूहले दिएको निवेदन निर्वाचन आयोगले स्वीकृत गरिसकेको छ। मोर्चाका घटक समेत रहेका जसपा विभाजनबाट स्थिति चिन्ताजनक भएको भन्दै उनले परिस्थितिलाई सम्हालेर लैजान शीर्ष नेताहरूलाई आग्रह गरेका छन्। हिजोबाट स्थिति चिन्तापूर्ण भएको छ, यस्तो बेलामा सम्हालेर लैजानुपर्छ। बैठक बस्ने विषयमा मोर्चाका शीर्ष नेताहरूसँग मैले कुराकानी गरेको छु। मोर्चाको बैठक बस्ने कुरा भएको छ। उपेन्द्रजी फर्किएपछि बसेर छलफल गर्छौँ, उनले भने। नेपाली काङ्ग्रेसले गण्डकी प्रदेशसभामा सभामुख कृष्णप्रसाद धितालबाट मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत लिने क्रममा असंवैधानिक कार्य भएको निष्कर्ष निकालेको छ। सोमबार काङ्ग्रेसले विज्ञप्ति जारी गर्दै सभामुखबाट संविधानको मर्म र भावना तथा संसदीय पद्धति र अभ्यास विपरीत काम भएको धारणा सार्वजनिक गरेको हो। गण्डकीमा बहुमतका लागि 31 सदस्यको मत चाहिनेमा सभामुखले 30 सदस्यको मत प्राप्त मुख्यमन्त्री अधिकारीलाई विश्वासको मत प्राप्त भएको घोषणा गरेका थिए। गण्डकीका सभामुख धितालको उक्त कार्य सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली र नेपालको संविधानमाथिकै ठाडो प्रहार रहेको काङ्ग्रेसको निष्कर्ष छ। यसले सर्वसत्तावादी चरित्रलाई उदाङ्गो पारेको र असंवैधानिक कार्यको घोर निन्दा र भर्त्सना गर्ने काङ्ग्रेसले विज्ञप्ति मार्फत भनेको छ। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले देशमा अहिले आर्थिक मन्दी नरहेको बताएका छन्। लोकान्तर सञ्चार प्रणालीको 8औं वार्षिक उत्सवका अवसरमा आयोजित आर्थिक बहसमा गभर्नर अधिकारीले व्यवसायहरूमा आत्मबल कमजोर भएको बताएका हुन्। अर्थतन्त्रका सबै सूचकहरू सकारात्मक रहेको बताउँदै उनले देशमा बाहिर चर्चामा भए जस्तो मन्दी नरहेको बताए। अर्थतन्त्रका सूचकहरूले हामी अप्ठ्यारोमा नरहेको देखाउँछन्, हाम्रो चालु खाता बचतमा छ, उनले भने। विदेशी मुद्रा सञ्चित झन्डै 14 महिना धान्नेछ, बाह्य क्षेत्र पनि कम्फर्ट छ। उनले भुइँचालो कोभिड जस्तो अवस्थामा पनि बैंकिङ क्षेत्रमा धेरै समस्या नआएको बताए। अप्ठ्यारो अवस्थालाई पनि बैंकिङ क्षेत्रले धान्दै आएको भन्दै गभर्नर अधिकारीले अहिले रिकभरीमा समस्या हुँदा पनि वित्तीय संस्थाहरूको स्वस्थतामा कुनै समस्या नरहेको बताए। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक नेता वामदेव गौतमले एमाले फर्किने आफ्नो प्रस्तावमा केपी ओली सकारात्मक नदेखिएको बताएका छन्। सोमबार एमाले पार्टी कार्यालय जेसलमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै गौतमले ओलीकै अगाडि आफूले एमाले आउन आतुर रहेको बताए पनि ओलीले भने त्यसलाई गम्भीरतापूर्वक नलिएको बताए। आफ्नो प्रस्तावमा ओलीले अहिले नै पार्टीमा आउनुहोस् भन्ने अपेक्षा गरे पनि पार्टीमा आउन चाहने सबैलाई स्वागत छ भनेर आफ्नो प्रस्तावलाई गम्भीर नलिएको महसुस भएको उनको भनाइ छ। एमाले फर्काउन चाहने हो भने आफू तयार रहेको उनले बताए। पार्टीमा हुने र बाहिर हुनेमा धेरै फरक पर्ने भएकाले त्यसलाई महसुस गर्दै आफू एमाले आउन चाहेको उनले बताए। माधव कुमार नेपालले एमालेबाट छुट्टिएर नेकपा एस गठन भएको बेला वामदेव गौतमले पनि एमाले परित्याग गरेका थिए। तर उनी माधव नेपाल नेतृत्वको पार्टीमा भने सहभागी भएनन्। उनले नेकपा एकता राष्ट्रिय अभियानको संयोजक भएर राजनीति अगाडि बढाएका थिए। चर्चित लोकगायिका शान्तिश्री परियारले ठूलो दुर्घटनाबाट जोगाएको भन्दै क्याप्टेन लविश चन्दलाई धन्यवाद दिएकी छन्। सोमबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत गायिका परियारले यति एयरलाइन्सका क्याप्टेन चन्दलाई धन्यवाद दिएकी हुन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, धन्यवाद क्याप्टेन लविश चन्द। प्लेनमा रहेका हामी सबैले 75% जिन्दगी छोडेका थियौँ। हजुरले आफ्नो प्रयास जारी राख्नुभयो र गन्तव्यभन्दा फरक ठाउँमा अवतरण भयो, तर सबैलाई नयाँ जीवन त दिनुभयो नि। सोमबार काठमाडौँबाट भैरवाका लागि उडेको यति एयरको जहाज प्रतिकूल मौसमका कारण जनकपुरमा आकस्मिक अवतरण गरेको थियो। जुम्ला महोत्सवमा शनिबार गायिका ज्योति मगरले अप्रिय अवस्थाको सामना गर्नु पर्यो। उनले प्रस्तुति दिने क्रममा स्टेजमा ढुङ्गा प्रहार भएको थियो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जुम्लाले आयोजना गरेको महोत्सवमा अरू दिनभन्दा शनिबार भिड थियो। 10,000 भन्दा बढी दर्शक ज्योतिको प्रस्तुतिमा रमाइरहेका थिए। ज्योतिको स्वर गुन्जने बित्तिकै दर्शकहरू उफ्रिन थाले। दर्शकको साथ पाएर ज्योति पनि हौसिन र उशृङ्खलता देखाउन थालिन्। उनको पहिरन पनि सधैँ जस्तै भड्किलो थियो। दर्शक दीर्घामा रहेका केही युवा रक्सीले मातेका थिए। ज्योतिको प्रस्तुति र हावभावले उनीहरूले होस गुमाए। त्यसपछि केही युवाले भुइँबाट ढुङ्गा र माटो टिपेर स्टेजमा प्रहार गरेको भिडियोमा देख्न सकिन्छ। उनीहरूले अपशब्द प्रयोग गर्दै ज्योतिलाई गालीगलौज समेत गरेका थिए। उक्त मामलालाई रोक्न साउन्ड सिस्टम केही समय बन्द गरिएको थियो। एक 23 वर्षीय युवकले ढुङ्गा हानेको सामाजिक सञ्जालमा रहेको भिडियोमा प्रष्ट देखिन्छ, तर ज्योति मगरलाई भने ढुङ्गा लागेन। गायिका मगरको प्रस्तुतिमा रमाइलो गरिरहेका दर्शक एकछिन तितरबितर भएका थिए। त्यसपछि ती युवकलाई प्रहरीले नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय जुम्लामा लगिएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जुम्लाका अध्यक्ष कर्णबहादुर बरथापाले जानकारी दिए। गायिका मगरले गीत गाइरहेको समयमा अचानक प्राविधिक समस्याका कारण लाइन गएको हुँदा ती युवकले ढुङ्गा हानेको उनले दावी गरे। प्राविधिक समस्याका कारण लाइन गएको थियो। सबै गायिका मगरको प्रस्तुतिमा रमाइलो गरिरहेका थिए। लाइन गएपछि दर्शक दीर्घाबाट ढुङ्गा प्रहार भएको अध्यक्ष बुढथापाले भने। सुरक्षाकर्मीमा पनि भिड सम्हाल्न हम्मे हम्मे भएको थियो। जेनेरेटरमा तेल सकिएको र लोडसेडिङका कारण बत्ती गएको हुँदा केही समय ज्योति मगरको प्रस्तुति रोकिएको अध्यक्ष बुढथापाको भनाइ छ। यसै विषयलाई लिएर गायिका मगरले सोमबार फेसबुकमा आफ्नो भनाइ सार्वजनिक गरेकी छन्। दर्शकले आफूलाई नभएर प्रहरीलाई ढुङ्गा हानेको ज्योतिको दावी छ। ललितपुर महानगरपालिका 17 ग्वारको स्थित एक टहरमा आइतबार भएको आगलागीमा परी घाइते भएका मध्ये दुई बालिकाको हिजो मृत्यु भएको छ। आगलागी हुँदा एकै परिवारका 5 जना घाइते भएका थिए। घाइतेमध्ये 8 वर्षीय प्रिया गिरी र 3 वर्षीय एलिसा गिरीको मृत्यु भएको जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिए। उनीहरूको उपचारका क्रममा किस्ट अस्पतालमा राति 7:30 बजेतिर मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य दुईजनाको अवस्था गम्भीर रहेको र उनीहरूको उपचार भइरहेको छ। एकजनाको अवस्था खतरामुक्त रहेको प्रहरीको भनाइ छ। गुल्मी जिल्ला अदालतको भवनभित्र श्रीमानले श्रीमतीमाथि कुटपिट गरेका छन्। हिजो गुल्मी जिल्ला अदालतमा छत्रकोट गाउँपालिका 3 का हर्दिनेटाका दीपक श्रेष्ठले श्रीमती मनसुवामाथि कुटपिट गरेका हुन्। उनीहरू सम्बन्ध विच्छेदको मुद्दाको पेशीका लागि जिल्ला अदालत पुगेका थिए। न्यायाधीशले हिजो आदेशमा फैसला गर्ने कार्यतालिका रहेको थियो, तर न्यायाधीश समक्ष उपस्थित नहुँदै उनले सिँढीमा श्रीमतीलाई निर्घात कुटपिट गरेको अदालतका सूचना अधिकारी कमल पन्थीले जानकारी दिए। कुटपिटबाट घाइते मनसुवालाई थप उपचारका लागि प्रवास रिफर गरिएको छ। प्रहरीमाथि कुटपिट गर्ने 3 जना पक्राउ परेका छन्। वालिङ नगरपालिका 13 थुमपोखरा स्थित प्रहरी चौकीमा सहायक निरीक्षक मनोज कुमार सिंहलाई कुटपिट गर्ने 3 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा 28 वर्षीय रबिन गुरुङ, 24 वर्षीय काजी गुरुङ र 24 वर्षीय सुदीप गुरुङ रहेका छन्। कुटपिटबाट प्रहरी सिंह घाइते भएका छन्। उनको गण्डकी मेडिकल कलेज पोखरामा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले जानकारी दिए। रूपन्देहीमा अनलाइन गेम खेलाएर सट्टेबाजी गर्ने 13 जना भारतीय नागरिक पक्राउ परेका छन्। बुटवल उपमहानगरपालिका 9 को कालिका नगरमा घर भाडामा लिएर अनलाइन गेम खेलाउने र सट्टेबाजी गराउनेलाई बुटवल प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका युवाहरूले फ्ल्याट भाडामा लिएर अवैध गतिविधि गरेको भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय बुटवल र वडा प्रहरी कार्यालय रामनगरको टोलीले छापा मारेको थियो। प्रहरीले 13 जना भारतीय नागरिक र उनीहरूले प्रयोग गर्ने मोबाइल लगायतका सामान नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख विजयराज पण्डितले 13 जना भारतीय पक्राउ गरेको र उनीहरूको बारेमा अनुसन्धान भइरहेको जानकारी दिए। रुसी फौजमा रहेका भोजपुरका एक युवकको मृत्यु भएको छ। भोजपुर स्थित पौवादङ्गा गाउँपालिकाका अध्यक्ष किरण राईका भाइ 37 वर्षीय प्रितमको रुसी फौजमै हुँदा मृत्यु भएको हो। गाउँपालिकाका अध्यक्ष किरणका अनुसार वैशाख 20 गते प्रितमको मृत्यु भएको सूचना आएको छ। प्रितम किरणका माइला भाइ हुन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।